रक्षामन्त्री मानवीर राई सोलुखुम्बुको खुम्बु पासाङ लामु गाउँपालिका 5 स्थित बाढी प्रभावित क्षेत्रमा पुगेका छन्। त्यहाँको वस्तुस्थिति बुझ्न र प्रभावित व्यक्तिहरूलाई उद्धार तथा राहत प्रदान गर्न रक्षामन्त्री मानवीर राईको नेतृत्वमा संघीय र प्रदेश सभा सदस्य, गाउँपालिका अध्यक्ष र प्रमुख जिल्ला अधिकारीहरू सहितको टोली पुगेको हो। त्यहाँ स्थित थामे खोलामा शुक्रबार लेदो सहितको बाढी 81 उर्लेर आउँदा वरपरका घर, विद्यालय र स्वास्थ्य चौकीमा क्षति पुर्याएको छ। बाढीबाट प्रभावित 93 जनालाई नजिकैको सामुदायिक भवनमा तत्कालका लागि स्थानान्तरण गरिएको प्रमुख जिल्ला अधिकारी देवी पाण्डेले बताइन्। बाढीबाट क्षति भएसँगै नेपाली सेना सहितको सुरक्षा फौज र स्थानीय जनप्रतिनिधिको सहयोगमा त्यस क्षेत्रमा उद्धार र राहतको काम भइरहेको छ। बाढीले प्रभावित बस्ती भन्दा केही तल रहेको पक्की पुलमा पनि क्षति पुर्याएको छ। प्रभावित स्थान 3 पास जाने मार्गमा रहेको पर्यटकीय क्षेत्र हो। त्यस क्षेत्रमा चौरी पालन र होटल व्यवसाय हुँदै आएको छ। राष्ट्रिय सभा संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिका सभापति सोनाम गेल्जेन शेर्पाले प्रभावित क्षेत्र नाम्चेबाट करिब 7 किलोमिटरको दूरीमा 3 पास मार्गमा रहेको बस्ती भएको जानकारी दिएका छन्। उनका अनुसार त्यो सगरमाथा आरोहण गर्ने बाटो भन्दा केही टाढाको दूरीमा रहेको छ। प्रभावित क्षेत्रको विद्युत गृहमा क्षति पुगेकाले अहिले बिजुली नहुँदा दूरसञ्चार सेवा प्रवाहमा पनि असर परेको छ। हिजो दिउँसो थामे खोलामा आएको बाढीपछि खुम्बु र तल्लो सोलुका नदी आसपासका क्षेत्रमा कटान अझै जारी रहेको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक लक्ष्मण गिरीका अनुसार नदीमा पानीको मात्रा केही कम भए पनि कटान भने जारी नै रहेको छ। खुम्बु क्षेत्रबाट उक्त बाढी हिमताल फुटेर आएको हुन सक्ने सगरमाथा प्रदूषण नियन्त्रण समितिका अध्यक्ष लामा काजी शेर्पाले बताएका छन्। कुन हिमताल फुट्यो भन्ने बारे यकिन नभएको उनको भनाइ छ।